संवाद लिएर उपस्थित भएको छु। म कार्यक्रम सञ्चालक श्याम घिमिरे। यस्तै मलाई प्रविधिमा रहेर सहयोग गर्दैछन् प्राविधिक अङ्कित घिमिरेले। कार्यक्रम अन्तरसंवाद हामी हरेक दिन बिहान 8 बजेको राष्ट्रिय समाचारपछि तपाईँहरूसँग प्रत्यक्ष रूपमा सहभागी हुने जमर्को गरिरहेका छौँ। कार्यक्रम अन्तरसंवादमा हामीले विभिन्न विषयवस्तुहरूलाई उठान गर्दै आइरहेका छौँ। यसमा कहिले स्थानीय तहका जनप्रतिनिधि, कहिले विभिन्न सरकारी तथा गैर सरकारी संस्थाका प्रमुख अथवा प्रतिनिधि, त्यस्तै राजनीतिक दलका विभिन्न नेता लगायतहरूसँग हामी प्रत्यक्ष रूपमा अन्तरसंवाद गरिरहेका छौँ। आज अन्तरसंवाद कार्यक्रममा हामी बिशेष नापि कार्यालय अर्घाखाँचीका प्रमुख खिमबहादुर राणासँग हामी करिब 9 बजेसम्म कार्यक्रम अन्तरसंवादमा रहेर भलाकुसारी गर्नेछौँ। ढिलै नगरी म कार्यक्रम अन्तरसंवादमा बिशेष नापि कार्यालय अर्घाखाँचीका प्रमुख खिमबहादुर राणालाई हार्दिक स्वागत गर्न चाहन्छु। सर, आराम हुनुहुन्छ?
हजुर नमस्ते, धन्यवाद सर, आरामै। तपाईँ आराम हुनुहुन्छ?
यहाँलाई कार्यक्रम अन्तरसंवाद र सन्धिखर्क एफएममा हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
पछिल्लो समय खास गरी हामीले विभिन्न ठाउँहरूमा हाम्रो नाप नक्साको कामहरू भइरहेको छ।
हजुर,
करिब 10वटा वार्डमा हामीले यो आर्थिक वर्षमा नाप नक्सा सम्पन्न गर्ने उद्देश्यका साथ काम गरिरहेछौँ। फिल्डमा साथीहरू खटिराख्नु भएको छ र त्यसपछि नापी एकाइ अर्थात् बिशेष नापि कार्यालयबाट जुन जुन ठाउँको हामीले पूर्जा वितरण गरिसक्यौँ ती ठाउँहरूको जग्गा दर्ताको प्रक्रिया पनि सञ्चालनमा छ।
खास गरी यो अर्घाखाँचीमा बिशेष नापि स्थापना गर्नुको मुख्य उद्देश्य के रहेको छ?
यसको मुख्य उद्देश्य भनेको सशस्त्र द्वन्द्वको समयमा द्वन्द्वबाट भूमि लगत अर्थात् जग्गा प्रशासनको लागि अत्यावश्यक नक्सा, फिल्ड बुक, श्रेष्ठता ती जलिसकेपछि जिल्ला एउटा श्रेष्ठताविहीनताको अवस्था भयो। व्यक्तिसँग पूर्जा रहेको अवस्था, राज्यसँग कुनै पनि ती पूर्जाहरूलाई स्वीकृत गर्ने डकुमेन्ट्स नभएको अवस्थाले गर्दा ती सबै किसिमका जग्गा प्रशासनका लागि आवश्यक पर्ने नक्सा, फिल्ड बुक र श्रेष्ठता, त्यसै गरी व्यक्तिलाई पूर्जा दिनको लागि नै यसको मुख्य उद्देश्य हो। अर्थात् अर्घाखाँचीको श्रेष्ठता लागू गर्न अर्थात् श्रेष्ठता निरन्तरताको लागि नै बिशेष नापि कार्यालयको स्थापना भएको हो।
अहिले पछिल्लो समयमा आइसक्दाखेरि यो बिशेष नापि कार्यालयको अथवा अर्घाखाँची जिल्लाको अवस्था कस्तो छ? नापि कार्यालयले कसरी के कस्तो काम गरिरहेछ?
हामीले अहिले चाहिँ वर्तमानमा खास गरी यो शीतगङ्गा नगरपालिकाको वार्ड नम्बर 2 यानि कि साबिकको सीतापुर गाविस, त्यसै गरी सन्धिखर्क नगरपालिकाको वार्ड नम्बर 6 र 8 साबिकको नरपानी र किमडाँडा गाविस, छत्रदेव गाउँपालिकाको वार्ड नम्बर 5 छत्रगञ्ज साबिकको छत्रगञ्ज गाविस, त्यसै गरी यही लक्ष्यमा त्यही टोलीले नै ठुला पोखरा पनि सम्पन्न गर्ने, मालारानी गाउँपालिकाको चाहिँ मालारानी 6, 7 र 8 यानि कि साबिकको हंसपुर र गोखुङ्गा वार्ड नम्बर 1, त्यसै गरी भूमिका स्थान नगरपालिकाको वार्ड नम्बर 6 यानि कि खिल्जी सम्पन्न गर्ने लक्ष्य लिएका छौँ।
जस्तो अहिलेसम्म सम्पन्न गरिसकेका वडाहरू भनौँ साबिकका गाविसहरूमा अवस्था कस्तो छ? त्यहाँका जनताहरू कतिको सन्तुष्ट हुनुहुन्छ?
वास्तवमा यो जग्गा प्रशासन भनेको निकै नै झन्झटिलो प्रशासन मध्येको, विश्वकै झन्झटिलो प्रशासन मध्येको एउटा हो। जग्गामा तिनवटा कुरा मिल्न पर्ने हुन्छ। कुनै पनि एउटा कित्ताको अर्थात् फिल्डमा व्यक्तिले गरेको भोग, त्यस अनुसार बनेको नक्सा र त्यसलाई निर्देशित गर्ने श्रेष्ठता, यी तिनटै कुराहरू मिलेको अवस्था हुनुपर्छ। यो 100%मा मलाई लाग्छ 60% जति मात्र त्यसरी मिलेको हुन्छ। किन भन्दाखेरि सबैभन्दा हाम्रो यहाँको अहिले जटिल समस्या भनेको के हो भन्दा व्यक्तिले पूर्जा प्रमाण एउटा कित्ताको लिएर बसेको छ। उदाहरणको लागि व्यक्तिसँग 380 नम्बर कित्ताको पूर्जा छ भने उसले 480मा गएर भोग गरिरहेको छ। त्यस कारणले गर्दाखेरि प्रमाण, पूर्जा र यो नक्सा तिनवटा कुरा नमिल्दाखेरि सबैभन्दा झन्झटिलो अवस्था त्यो छ। तर त्यसलाई हामीले निराकरण गर्नलाई पनि विभिन्न उपायहरू अपनाइरहेका छौँ र गरिरहेका छौँ। त्यसै मुताबिक
खास कारण के होला यो प्रमाण, पूर्जा र नक्सा नमिल्नुको कारण के होला?
यसको खास कारण के हो भन्दाखेरि सुरुवाती नापी यानि कि 40 सालको नापीमा यथावत रहेका कित्ताहरूमा त्यो 90% ठिक हुन्छ, 10%मा मात्र सम्भावना होला। किन भन्दाखेरि मालपोतले कित्ता नम्बर उतार गर्दा यस्तो अवस्थामा मात्र हो। खास गरी अंशबन्डा अथवा राजीनामाबाट पास गरेर आएका किताहरू हुन्छन्, जति पनि किनबेच भएका किताहरू हुन्छन्। तिनमा के हो भन्दाखेरि हाम्रो नेपालको प्रवृत्ति अर्थात् शैली कस्तो छ भने ती व्यक्तिहरूले जसले किनबेच गर्छन् अथवा अंशबन्डा हुन्छ उनीहरू अफिसमा आएर, उदाहरणको लागि मालपोत कार्यालयमा आएर कुनै एउटा लेखापढीलाई समातेर हो यो किता चाहिँ मैले यो किताबाट फल्नालाई दिने हो अथवा यो किता बेच्ने हो भन्ने आउँछ। तर वास्तविकमा के हुन्छ भने फिल्डमा उसले अर्को किता बेचिरहेको हुन्छ अथवा अंश बन्डामा एउटा भाइलाई पर्ने किता अर्कोमा गइरहेको हुन्छ। त्यसैले गर्दाखेरि फिल्डमा नगइकन अंशबन्डा अर्थात् किता काट हुने अवस्था भएकोले नै यो समस्या आएको छ।
तपाईँ कार्यक्रम अन्तरसंवाद सुनिरहनु भएको छ। हामी सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट बोलिरहेका छौँ। आज हामीसँग कार्यक्रम अन्तरसंवादमा बिशेष नापि कार्यालय अर्घाखाँचीका नापी प्रमुख कार्यालय प्रमुख खिमबहादुर राणा हामीसँग हुनुहुन्छ। तपाईँहरू यति बेला हामीलाई www.sandhikharkafm.com र हाम्रो पात्रो मोबाइल एप्लिकेसनबाट पनि विश्वको जुनसुकै ठाउँबाट पनि हामीलाई सुन्दै हुनुहुन्छ। त्यसै गरी हामीलाई मेरै आफ्नै श्याम घिमिरेको फेसबुकबाट पनि तपाईँहरू प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ। तमाम साथीहरूले हामीलाई माया गर्नुभएको छ, लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ। उहाँहरूलाई पनि म पुनः एकपटक हामी दुवैको तर्फबाट सम्झन चाहन्छौँ। हामी आज बिशेष नापि कार्यालयका प्रमुखसँग अन्तरसंवाद गरिरहेका छौँ। यदि तपाईँहरूको एरियामा पनि, तपाईँहरूको गाउँ टोलमा अथवा सहर बजारमा पनि त्यस्तो नापी सम्बन्धी कुनै समस्या छ, सरसँग केही परामर्श लिनु छ अथवा सरसँग केही सल्लाह सुझाव गुनासो छ भने तपाईँहरू हामीलाई यही फेसबुकमा पनि कमेन्ट लेख्न सक्नुहुन्छ। नभए तपाईँहरू हामीलाई प्रत्यक्ष रूपमा टेलिफोन गरेर हाम्रो स्टुडियोको टेलिफोन नम्बर 077 420 032मा तपाईँहरूले अहिले नै फोन गरेर नापी सरसँग अथवा कार्यालय प्रमुख सरसँग प्रत्यक्ष रूपमा आफ्ना गुनासाहरू राख्न सक्नुहुनेछ। जस्तो सर, के छ अहिले कति वर्ष भयो हाम्रो अर्घाखाँचीमा नापी कार्यालय स्थापना भएको?
अब यो दुई चरणमा भन्नुपर्ने हुन्छ यसलाई। खास गरी यसको स्थापना चाहिँ विक्रम सम्वत 2068 सालमा भएको हो।
हजुर।
68 सालमा कुनै पनि किसिमको कामहरू भएन। 2069 सालदेखि 69को निर्देशिका, भूमि लगत पुनर्स्थापना गर्ने निर्देशिका अनुसार लगभग 2 वर्ष जति काम भयो। तर त्यसमा के अवस्था, त्यसको डिमेरिट्स के थियो भने साबिकको 40 सालमा जस्तो किसिमको नक्सा बन्यो, जस्तो किसिमको विरह यानि कि जमिनमा जे देखियो 40 सालको त्यही कुरालाई हुबहु लागू गर्ने भन्ने थियो। त्यसले के भयो भन्दाखेरि अर्घाखाँची जिल्लामा सयौँ सङ्ख्यामा बाटाघाटाहरू 40 सालभन्दा विकास भए। पहिलाको खर भएको ठाउँमा अहिले बस्ती बसिरहेको छ। त्यस कारणले गर्दाखेरि त्यही 40 सालको यदि हामीले त्यो पुरानै पुनर्स्थापना गर्न खोजियो भने यहाँको लागि पक्कै पनि राम्रो हुन्थेन, अर्थात् वर्तमानको ल्यान्डस्केपिङ देखिने थिएन। त्यसैलाई महसुस गरी नापी विभागले 2071 सालको अन्तिममा नापी निर्देश यो भूमि लगत पुनर्स्थापना सम्बन्धी निर्देशिका 2071 जारी गर्यो। त्यसअनुसार अहिले जमिनमा जे देखिन्छ, जमिनको स्वरूप जस्तो छ त्यसैलाई हुबहु नयाँ नक्सा उतार्ने भन्ने निर्देशिका अनुसार 2072देखि खास गरी हामीले यो नयाँ निर्देशिका अनुसार काम गरेको छ।
अब अर्घाखाँची जिल्लामा यसको अवधि कति छ, कहिलेसम्म यो कार्यालय सञ्चालन हुन्छ, त्यसपछि कहाँ हस्तान्तरण हुने हो यो?
यस्तो अब यसको प्रक्रियागत हिसाबले भन्नुपर्दाखेरि हामीलाई जति सक्दो छिटो भन्ने छ, 3-4 वर्षभित्र सक्नुपर्ने भन्ने छ। तर हामीले अहिलेको कार्य प्रगति हेर्दाखेरि हामीले अर्को वर्ष हामीसँग 13वटा वार्ड मात्र बाँकी रहन्छ।
हजुर।
किन भन्दाखेरि हाम्रो सङ्घीयताको नयाँ संरचना अनुसार अर्घाखाँची जिल्लाका 61वटा वार्डमध्ये हामीले 39वटा वार्डको कम्प्लिटली नाप नक्सा सम्पन्न गरिसकेका छौँ भने यो आर्थिक वर्षमा हामीले 9वटा वार्ड कम्प्लिट गर्छौँ, यानि कि 39 प्लस 9 गर्दा 48 भयो। अब बाँकी 13वटा वार्डलाई यदि अहिलेको जनशक्तिमा 5-6 जना मात्र पनि अमिनको सङ्ख्या बढायो भने हामीले अर्को वर्ष कम्प्लिट गर्छौँ। बाइचान्स त्यो भएन, त्यस्तो अवस्था रहेन, बजेट र जनशक्तिको यतिकै निरन्तरता अथवा योभन्दा कमी भयो भने त्यसको अर्को आर्थिक वर्षमा त यो टोटल्ली नै कम्प्लिट हुन्छ।
ए भनेको अहिले मेन पावर कम छ?
जनशक्तिको हाम्रो खास के हो भन्दा पहिले चाहिँ 97 जनाको दरबन्दी हो। 97 जनाबाट बिचमा घटेर चाहिँ 73-74तिर चाहिँ यो 71 जनामा आएको थियो होइन। अब त्यसमध्ये अहिले चाहिँ हामीसँग अमिनको सङ्ख्या 40 जना हुनुपर्नेमा जम्मा 30 जना अमिनको सङ्ख्या छ। यसमा पनि पहिले म आउने बेलातिर 18-19 जना मात्र थियो। हामीले विभिन्न निकायहरूसँग पहल गरेर विभागले पनि सकारात्मक साथ सहयोग दियो।
त्यसले गर्दा हामीले 35 जना पुरा थियौँ र यो बिचमा केही साथीहरूको बढुवाको प्रक्रियाले गर्दा उहाँहरू काज फिर्ता हुनुपर्ने बाध्यता भयो। त्यस कारणले गर्दा अहिले हामीसँग 30 जना अमिनको सङ्ख्या छ।
जस्तो तपाईँहरूले अर्घाखाँची जिल्लामा काम गरिरहँदाखेरि सबै कामहरूको सकारात्मक नकारात्मक टिप्पणी हुन्छ, जनगुनासोहरू कस्तो आएको छ, तपाईँहरूले के भन्नुहुन्छ जनताहरूले?
हजुर, होइन, त्यो किन भन्दाखेरि एक हिसाबले भन्दाखेरि पहिलेदेखि नै सरकारी निकाय, त्यसमा पनि जग्गा प्रशासनका निकायमा चाहिँ झन्झटिला र समस्याहरू पनि धेरै हुने, जहाँ समस्या धेरै छ त्यहाँ जनगुनासो पक्कै पनि धेरै हुन्छ। त्यस कारणले गर्दा छ जनगुनासो नभएको होइन, तर हामीले उहाँहरूलाई यथासम्भव कानुनको अधिकतम लचकता अपनाएर उहाँहरूलाई सन्तुष्टि दिने प्रयास चाहिँ गरिरहेका छौँ। हाम्रो यो चाहिँ निरन्तर छ र जनगुनासो हुँदै नभएको चाहिँ हुँदैन र यो त्यस्तो किसिमको पेसा हो, यसमा जनगुनासो शून्य बनाउनु भनेको असम्भव जस्तै छ, तर हामीले न्यूनीकरण गर्दै जाने हो र त्यो हामी शून्यको लक्ष्यतिर जाँदैछौँ जनगुनासोलाई।
जस्तो यही विषयमा पनि तलदेखि माथिसम्म यो नापी कार्यालय र मालपोत कार्यालयलाई हेर्ने दृष्टिकोण फरक छ जनताहरूको, किन त्यस्तो फरक के छ, के बुझ्नु भएको छ तपाईँले?
हजुर, अब यस्तो छ, हामीले किन भन्दाखेरि यो विशेष नापीले खास गरी विशेष नापी भनेको वास्तवमा भनेको एउटा अर्धन्यायिक निकाय हो। विशेष नापीले नापी र मालपोतको दुवै काम गर्न सक्दछ तलको अवस्थामा। त्यसैले गर्दाखेरि मैले जग्गा धनीलाई के अनुरोध गर्दछु भने यदि तपाईँहरू विशेष नापी कार्यालयबाट अझै त्यो पनि फिल्डमै, हाम्रो किन भन्दा नापी टोलीहरू फिल्डमै छन्, फिल्डबाटै जग्गा दर्ता गर्नु सक्नुहुन्छ भने सबैभन्दा सहज हिसाबले तपाईँहरूलाई त्यहाँबाट हुन्छ। किन भन्दाखेरि अब हामी पनि अन्य निकायमा अन्य अड्डामा गइयो भने केही समय कुर्न हामीलाई गाह्रो हुन्छ। त्यो हामी पनि सेवाग्राही भएर अर्को निकायमा गएर हामीले त्यसरी महसुस गरेर काम गर्नुपर्छ जनताको। त्यसैले गर्दाखेरि सकभर हजुरहरूले यो सन्धिखर्क एफएम लोकप्रिय रेडियो सुनिराख्नु भएको छ, सकभर हाम्रो नापी टोली फिल्डमै हुँदै तपाईँहरूले जग्गा दर्ता गरिदिनुहोस्। समस्या के छन् डाइरेक्ट मैले प्रत्येक टोलीहरूमा यदि यस नापी टोलीसँग कुनै समस्या अथवा गुनासो भएमा यो नम्बरमा सम्पर्क गर्नुहोला भनेर प्रत्येक ठाउँ फ्लेक्स बोर्डमा हामीले राखिदिएका छौँ। फ्लेक्स प्रिन्टमा मेरो नम्बर, यो कार्यालय प्रमुखको नम्बर र कार्यालयको नम्बर। त्यस कारणले तपाईँहरूले बेला बेलामा फोन पनि गर्नुभएको छ, अधिकांशको सल्भ पनि भएका छन्। कानुनको मैले अघि नै भनिसकेँ, कानुनी दायराबाट लचकता अपनाएर हामीले ती समस्याहरू समाधान गर्ने पनि प्रयास गरिरहेछौँ, होइन? र यति हुँदाहुँदै पनि कतिपय समस्याहरू कर्णिक रूपमा छन्। मैले अहिले पछि उदाहरणको रूपमा पनि भनौँला कतिपय ठाउँको ठाउँ लोकेसन हेरिकन। र हामीले अधिकतम प्रयास गरिरहेछौँ। मैले अघि भने जस्तो 70% समस्या भनेको व्यक्तिको हक र भोग नमिलेरै आएको छ। तर त्यसको लागि हामीले के गरेका छौँ भने नापी टोलीले फल्ना व्यक्तिको जग्गा धनीको हक चाहिँ यसमा रहेको, तर के अरे भोग चाहिँ यसमा रहेको, पूर्जामा यो लेखिएको भनेर हामीलाई हुनुपर्ने यो भनेर विशेष नापीलाई लेख्छ। किन भन्दा त्यो पूर्जा इस्यु गरेको चाहिँ मालपोत कार्यालयले हो। त्यस कारण हामीले चाहिँ त्यही कुरालाई आधार लिएर मालपोत कार्यालयले लेख्छौँ अनि व्यक्तिको अहिले सहजताका साथ पूर्जा सचिने कामहरू मालपोत कार्यालयबाटै भएको छ। हामीले त्यो प्रक्रियामा मिलाइदिएका छौँ। र कतिपय अवस्थामा चाहिँ सरकारी सार्वजनिक जग्गा अतिक्रमण गरेर बसेका जानी वा नजानी छन्, ती व्यक्तिहरूको हामीले अहिले तत्काल दर्ता गर्न सक्दैनौँ, त्यसमा पनि गुनासाहरू आएका छन्, होइन? र मलाई लाग्छ अरू आर्थिक चलखेलका कुराहरू विशेष नापी कार्यालय अन्तर्गत कुनै पनि टोलीमा भयो भने त्यो डाइरेक्ट फोन गर्नुहोला र मलाई लाग्छ जहाँसम्म त्यो किसिमको चाहिँ भएको छैन भन्ने मैले ग्यारेन्टी नै दिन सक्छु।
भनेपछि तपाईँहरूको अहिलेसम्मको कार्य भइरहँदासम्म कुनै पनि आर्थिक लेनदेनको चलखेल भएको छैन।
यो बिचमा म 1.5 वर्षको अवधि भयो अहिले आएको, मलाई अहिलेसम्म त्यो सम्बन्धी कसैले पनि गुनासो गर्नु भएको छैन। भलै कतिपय अवस्थामा मैले साथीहरूलाई के भन्नु गरेको छु भने फिल्डमा नापी टोली भएको अवस्थामा केही पनि गर्नै परेन, नत्र जस्तो कुनै ठाउँबाट मानिलिउँ यहाँबाट सिद्धाएर जानुपर्ने होला, अब त्यसलाई तेल खर्च लाग्ला अथवा त्यो के हो व्यक्तिको, यदि व्यक्तिले लान्छ भने त्यो चाहिँ उसको कुरा हो, खाजा दिन्छ केही गर्छ भने। तर मैले प्रत्येक साथीलाई के खबरदारी गरेको छु भने कहीँ कतै आर्थिक लेनदेनको कुरा आयो भने साथी हो त्यसको लागि म एकदमै तपाईँहरूप्रति अब त्यो अवस्थामा म कुनै पनि हिसाबले तपाईँहरूलाई सुरक्षा गर्ने अथवा त्यस्तो संरक्षण गर्ने छैन। मैले डाइरेक्ट काज फिर्ता अथवा तपाईँहरूको जागिरको आफ्नो हिसाबले हेर्नु होला भनेर भनिसकेपछि मलाई लाग्छ अहिले केही पनि गुनासो आएको छैन त्यस सम्बन्धी।
जस्तो जनताहरूले के पनि भन्ने गर्नुहुन्छ भने बाहिर बाहिर तपाईँहरूसँग गुनासो गर्नुहुन्न, बाहिर बाहिर कुराकानी गर्नुहुन्छ, नापीले यसो गर्यो उसो गर्यो, दुःख दियो, समस्या पार्यो, कहिले के दिन्न कहिले के दिन्न भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर हजुर हजुर।
मैले के भनेको भने त्यस कारणले गर्दाखेरि ती कुराहरू धेरै कतिपय ठाउँका समस्याहरू क्रोनिक भएर बसेका छन्, जुन हाम्रो अहिलेको वर्तमान कानुनले हामीले गर्न सकेको छैनौँ। तर के हो भन्दाखेरि अब त्यसको लागि पनि राज्यले, नेपाल सरकारले कुनै पनि के अरे व्यक्तिलाई, नागरिकलाई भूमिहीन नबनाउने भन्ने लक्ष्यका साथ भूमि सम्बन्धी ऐन संशोधन भइसकेको छ। यदि तपाईँहरू कतै सरकारी सार्वजनिक जग्गामा बसिराख्नु भएको छ भने राज्यले फरक निकायबाट गर्ने कुरा भयो। तर अरू सामान्य समस्याहरू किता नमिलेका, क्षेत्रफल तलमाथि भएका, तपाईँको पहिला आफूले भोग देखाउन सक्नुपर्छ, मेरो जग्गा यति हो भनेर किटान गर्न सक्नुपर्छ। अनि त्यो बमोजिम गरिदिएन भने त्यस्तो सिधा सम्पर्क नम्बर मैले मेरो नम्बर 9857063423 मा सम्पर्क गर्नु हुन अनुरोध गर्छु। एकचोटि पहिला नापी टोली अथवा अमिनले काम गर्न कार्य सम्पादन गर्न सकेन भने, तपाईँको गुनासो सुनाइ गरेन भने टोली प्रमुखलाई भन्ने हो, त्यो फिल्डमै हुन्छन्। टोली प्रमुखले सम्पर्क गर्न सकेन भने कार्यालय प्रमुखलाई भन्ने हो। अनि मात्र तपाईँहरू बाहिर जानुहोस्। बाहिर किन भन्दाखेरि 70 देखि 80% कुराहरू वास्तविक कुरा नबुझिकन गर्नाले यहाँ बिग्रेको छ। वास्तविकमा समस्या चाहिँ त्यो हो।
तपाईँ यति बेला सुनिरहनु भएको छ कार्यक्रम अन्तरसंवाद। हामी सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट बोलिरहेका छौँ। तपाईँहरूसँग पनि बिशेष नापि कार्यालय अर्घाखाँचीसँग कुनै समस्या छ, गुनासो छ, प्रश्न छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 077 420 032 खाली छ। तपाईँहरूले त्यहाँ फोन गरेर डाइरेक्ट हाम्रो नापी कार्यालयका प्रमुख खिमबहादुर राणासँग पनि कुराकानी गर्न सक्नुहुन्छ। त्यसै गरी हामीलाई फेसबुक मार्फत पनि धेरै साथीहरूले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। यहाँ प्रश्न पनि सोध्नु भएको छ। एउटा प्रश्न आएको छ सरलाई, लक्ष्मण पराजुली, उहाँ सन्धिखर्क नगरपालिका वडा नम्बर 1 को वडा सदस्य पनि हुनुहुन्छ। निकै लामोदेखि समय जग्गा भोगमा रहेको हक उपयोगमा कुनै विवाद नभएको, तर हाल नक्सामा देखिएको तर पूर्जामा क्षेत्रफल नदेखिएको जग्गाको विषयमा के कस्तो समाधान को उपाय होला हाकिम साहब बताइदिनुहोस् भनेर प्रश्न गर्नुभएको छ।
धन्यवाद लक्ष्मण सर। खास गरी यो के हो भन्दाखेरि।